My beautiful friends over here, namaste, it's me Priya. Welcome back to my channel Morse Beauty. Friends, आज म तपाईहरुलाई एकदमै मिठो नन भेज रेसिपी यानि कि चिकन टाइफो रेसिपी सेयर गर्छु है त। कसरी बनाउँछ, यसको ब्रेड जस्तो टेक्स्चर कसरी ल्याउँछ, के हाल्दा हुन्छ, तपाईहरुलाई सबै बताउँछु। एकदमै मिठो दामी हुन्छ, सजिलैसँग बनाएर खानु सक्नुहुन्छ। ल भए त सुरु गरौँ। सबैभन्दा पहिलो यो डोलाई मुछेर चाहिँ फर्मेन्ट गर्नु राख्नुपर्छ अनि यसलाई यिस्ट एक्टिभेट गर्नुपर्छ। अनि मैले यिस्ट हालेँ एउटा ग्लासमा, अनि चिनी हालेँ, अनि ल्युक वार्म वाटर मैले मनतातो पानी हालेर चाहिँ मैले मजाले चलाएर अनि 5 मिनटको लागि मैले कभर गरेर राखेँ। अनि 5 मिनट बादमा हेर्नुहोस् त कस्तो दामी, हेर्नुहोस् कस्तो दामी एक्टिभेट भएको छ। जाली हेर्नुहोस् कस्तो राम्रो, यस्तै हुनुपर्छ। यो चाहिँ फर्स्ट चाहिँ यिस्टलाई चाहिँ यसरी टेस्ट गर्नुपर्छ है त। अब डो मुसौँ। अनि यो चाहिँ मैले मैदा हालेँ, मैदामा मैले अलिकति नुन हालेँ। त्यसपछि यो एक्टिभेट गरेको यिस्टलाई चाहिँ अलिअलि पानी हाल्दै यसरी डोको फर्ममा ल्याएँ। एकदमै अलिक गिलो गिलो हुनुपर्छ है त फ्रेन्ड्स, अलिक रोटीभन्दा गिलो गिलो हुनुपर्छ। अनि यो चाहिँ मैले अलिकति तेल हालेर सबैपट्टि तेल लगाएँ भाँडामा पनि। अब यो फर्मेन्ट गर्नुको लागि वेदर अनुसार हुन्छ फ्रेन्ड्स, कस्तो तपाईहरुको जग्गामा कतिको वेदर छ कस्तो छ त्यही कारणले कसैको आधी घन्टामा हुन्छ, त्यसको डबल हुन्छ है त। अनि मैले यो अब प्याज किमा गर्नुतर्फ लाग्छु। यो चाहिँ स्टफिङ्सको लागि अब प्याज किमा गरेँ, त्यसपछि यो चिकन किमा गरेँ। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्नु सक्नुहुन्छ। अनि यो दुईटा किमालाई मैले मिक्स गरेर मैले नुन हालेँ, त्यसपछि मैले अदुवा पेस्ट हालेँ, अनि अलिकति अजिनामोटो, त्यसपछि प्याजकली मसिनो काटेर अनि डाल्डा गलाएर डाल्डा ओइल मेल्ट गरेर हालिदिएँ। मजाले मुछेँ, मेरो स्टफिङ्स रेडी भयो। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई मेरो फर्मेन्ट गरेको देखाउँछु। यहाँ मेरो मैदा कतिको, वाउ देख्नुभयो कस्तो डबल भयो, यत्रो थिएन है, माथि आयो फुल्लेर कस्तो मजाले। अब यसलाई अलिकति साइड छेउछेउ गर्दै एयरहरू सबै निकाल्नुपर्छ। त्यसपछि फेरि मजाले प्लेटफर्म पुछेर, मलाई त एकदमै सजिलो लाग्छ यस्तोमै गर्नु। त्यसपछि सानो सानो डल्लो, तपाईँहरूलाई कतिको ठुलो मनपर्छ, कतिको कत्रो साइज मनपर्छ त्यही अनुसारले तपाईँहरूले लिँदा हुन्छ। अनि छेउछेउमा रोटी जस्तो बेल्नु हुँदैन नि, फेरि यो बिचमा चाहिँ अलिक मोटो हुन्छ। मैले ग्रिसिङ गरेँ तेल लगाएर मक्टुलाई। त्यसपछि अब बनाएर देखाउँछु है त। छेउछेउमा चाहिँ साइडमा चाहिँ अलिक पातलो हुन्छ है, बिचमा मोटो हुन्छ बेल्दा। त्यसपछि यहाँ मैले स्टफिङ्स राखेँ। अनि अन्डा, यो हो मेन इन्ग्रिडियन्ट्स, एकदमै राम्रो मिठो हुन्छ अन्डा हालेको चाहिँ। तपाईँहरूले कतिको साइजको अन्डा हाल्नुहुन्छ त्यही अनुसारले तपाईँले हाल्न सक्नुहुन्छ। मैले चाहिँ आधी हाफ मैले बोइल अन्डा हालेँ। त्यसपछि यहाँ डिजाइन गरेको एकदमै यस्तो राम्रो डिजाइन, पाक्दा पनि यस्तै डिजाइन हुन्छ, दामी हुन्छ। त्यसपछि फेरि आज फेरि एउटा बनाएर देखाउँछु है त तपाईँहरूलाई। एकदमै सजिलो छ, यसरी अरू केही हाल्नु पर्दैन मसलाहरू, यत्तिकै हाल्यो भने चाहिँ दामी हुन्छ। यसरी यस्तो गरेर बनाएर सजिलोसँग यसरी बनाएर चाहिँ एकदमै सजिलो छ। वाउ, देख्नुभयो कस्तो दामी। अब यो मक्टुमा मैले कसरी सजाएर हेर्नुहोस्। यो मक्टुमा चाहिँ यसरी टाढो टाढो राख्नुपर्छ है त, अलिकति ग्याप गर्दै, किनभने पाकिसकेपछि फुल्लिन्छ। अब यो सुपमा चाहिँ एकदमै त्यो अघि रहेको हड्डीहरू अनि यो अलिकति नुन हालेँ, त्यसपछि मैले अदुवा ग्रेट गरेर हालेँ। अनि भेजिटेबल्स तपाईँको इच्छाअनुसार जे हाल्दा पनि हुन्छ। अनि यो कलर राम्रो आउनुको लागि मैले बिट पनि ग्रेट गरेर हालेको, गाजर र बिट। त्यसपछि यहाँ मोमो मैले सानो सानो मोमो पनि बनाएँ। अनि यहाँ हेर्नुहोस्, ए बदामको अचार रेडी भयो मेरो। वाउ, देख्नुभयो कस्तो राम्रो फुल्यो है, कस्तो राम्रो पाक्दा कति राम्रो देख्छ। अब हेर्नुहोस् यसको टेक्स्चर देखाउँछु, कस्तो दामी टेक्स्चर, एकदमै सफ्ट ब्रेड जस्तो, एकदमै नरम। काटेर देखाउँछु हेर्नुहोस्, देख्नुभयो हेर्दै कति नरम छ है। तातो तातो टाइपको यसरी नानीहरूलाई टिफिनमा दिनु सक्नुहुन्छ, आटाको बनाउँदा पनि सक्नुहुन्छ, मैदाको पनि बनाउँदा हुन्छ, अप्सनल। हेर्नुहोस्।
मिठो। आउनुहोस् है त खानु, कस्तो दामी। हेर्नुहोस्, टेक्स्चर देखाउँछु, भित्र अन्डा, चिकन अन्त ब्रेड जस्तो कस्तो सफ्ट, कति नरम नरम, तातो तातो खाँदा त अझै मिठो। Wow, thank you for watching.